दिगो विकास लक्ष्य पूरा गर्न तोकिएको समय अवधि 6 वर्ष मात्रै बाँकी छ। तर सामाजिक क्षेत्रमा उल्लेख्य प्रगति भए पनि आर्थिक क्षेत्रमा भने नेपालको प्रगति कमजोर रहेको प्रतिवेदनले देखाएको छ। प्रभावकारी रणनीति र कार्यान्वयन नभए लक्ष्य प्राप्ति कठिन हुने नेपालले नै तयार पारेको प्रतिवेदनले देखाएको हो। राष्ट्रसङ्घको उच्चस्तरीय राजनीतिक फोरममा नेपालको तेस्रो स्वैच्छिक राष्ट्रिय समीक्षा प्रस्तुत गर्न लागि हो। नेपालको मातृ मृत्युदर, विद्यालय भर्ना, राजनीतिमा महिला सहभागिता जस्ता सामाजिक विषयमा उल्लेख्य सफलता हासिल गरेको छ। तर अल्पविकसित मुलुकहरूले हासिल गर्नुपर्ने 7% आर्थिक वृद्धि, रोजगारी सिर्जना जस्ता आर्थिक सूचकमा भने प्रगति हासिल गर्न नसकेको रिपोर्ट नेपालले तयार पारेको छ।
यी जति पनि कुराहरू छन्, आर्थिक पाटो भनेको जस्तो हाम्रो आर्थिक वृद्धि, रोजगारी वृद्धि, मुद्रास्फीतिमा नियन्त्रण, त्यसपछि गएर चाहिँ यो हाम्रो ब्यालेन्स अफ ट्रेड को अवस्था हैन, निर्यात बढाउने, आयातमा चाहिँ केही भनौँ न व्यवस्थापन गर्ने, यी जति पनि कुराहरू छन् आर्थिक पाटोमा चाहिँ हामीलाई केही समस्या परेको छ।
दिगो विकास लक्ष्यको कार्यसूची अन्तर्गत 17वटा लक्ष्य, 169वटा परिमाणात्मक लक्ष्य र 234वटा विश्वव्यापी सूचक छन्। विज्ञहरूले साउन 1 गतेदेखि कार्यान्वयनमा आउन लागेको 16औं पञ्चवर्षीय योजनाले लिएका लक्ष्य पनि दिगो विकासका लक्ष्यसँग जोडिएको बताएका छन्। तर आर्थिक सूचक बलियो बनाउन स्थिर सरकार आवश्यक रहेको उनीहरूको भनाइ छ।
यो 13वटा बनाएको छ 16औं योजनाले, 13 ठाउँमा चाहिँ हिट गर्ने भनेको छ। मन्त्री फेरियो, सचिव फेरियो, सहसचिव फेरियो, प्रोजेक्ट डाइरेक्टर फेरियो, अनि जुन स्पिडमा जानुपर्ने त्यो जाने चाहिँ स्थिति छैन।
कोरोना महामारी, रुस युक्रेन युद्ध, विश्वव्यापी आर्थिक मन्दी जस्ता कारण दिगो विकासको लक्ष्यमा अपेक्षित प्रगति हुन नसकेको सरकारको तर्क छ। सन् 2030 सम्म पूरा गर्नुपर्ने दिगो विकासका लक्ष्य प्राप्तिका लागि अब 6 वर्ष मात्र बाँकी छ। अब लक्ष्य प्राप्तिको दिशामा अघि बढ्न सरकारले प्रभावकारी रणनीति अवलम्बन गर्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।